Happy birthday to you.
रिनालाई खाने बानी लागेर होइन, बल्ल यस्तो मुखबाट भन्ने।
Thank you. Hello, लासो फ्याफुले, नमस्ते साथीहरू, it's me Saku and welcome back to my channel again. भर्खर कामबाट आएर फ्रेस भएर भर्खर भिडियो लिँदैछु होइन। अनि आज चाहिँ यो भिडियो के को लागि बनाउँदैछु भनेर हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। अनि हिजो बेलुकाको चाहिँ म भिडियोको केही क्लिपहरू राख्छु, हजुरहरूले हेर्नु है त।
Happy birthday to you. Happy birthday dear Saku. Happy birthday to you. ल ल ल, उठाउ उठाउ न, उठाउ छिटो। यो टेप सेप अहिले खान्के नै हो कि।
दुखेको।
ल, निन्द्रामै छिटो ल कि ल। Happy birthday dear Saku. Happy birthday to you. Happy birthday dear Saku. Happy happy birthday to you. ल, happy birthday to you. Happy birthday dear Saku. Happy birthday to you. त्यहाँ बस्ने होइन कि, अब यता बस्ने, केक काट्ने।
यस्तो डेन्जर दुखेको छ।
Birthday to you. Happy birthday dear Saku. Happy happy birthday to you. अब क्यान्डल फुकाउ, फु गर न, फु गरेर काट। Happy birthday, happy happy birthday to you. ल ल, ह्याप्पी बर्थडे टु you. अब केक काटौँ। कस्तो गर्मी भएको यो।
यो कलौटीको करामत यस्तो।
जस्तो गरे पनि। ल, ह्याप्पी बर्थडे टु। यो माथिको काट न, त्यो हो केक। त्यो तलको केक काटेर के गर्नु? ह्याप्पी बर्थडे टु you भन न रिना, happy birthday to happy happy birthday to, happy birthday to you. Happy happy birthday to you.
Thank you so much.
म त सुतेको
दुईजनालाई।
सुतेको थिएँ, अब मलाई फोन हाल्न लगायो भने माथि छोडेको थिएँ अनि।
ल, happy birthday to you. Happy birthday dear Saku.
यो खोलेर हेर्ने भने चाहिँ मिल्दैन?
मिल्छ।
मिल्छ? के तारे तारे भनेर त।
त्यो त भोलि चाहिँ पढ, अहिले चाहिँ नपढ। त्यो भित्र चाहिँ।
होइन, पढ्छ नि, के रहेछ?
अहिले चाहिँ नपढ, भोलि पढेर चाहिँ उ गरौ। खोल्न चाहिँ खोल, खोलेर पुरै देखाउँदा पनि केही नै हुँदैन।
अनि देखाएपछि त पढ्न मन।
यो त त्यो त नपढे पनि हुन्छ कि त्यो।
यो त हाम्रो चाहिँ बत्ती गाह्रो हुन्छ है।
अब राम्रोसँग खोलेर देखाउनुपर्छ त्यो।
कति ला।
ऊ उक्कायो क्या।
होइन।
त्यो पुरै। ल, अब यहाँ भए भड्को।
अन्त नि साथीहरू, म चाहिँ आज दिउँसो काममा थिएँ होइन। अनि काममा हुने बेला चाहिँ मेरो नामको पार्सल आयो क्या यो। अनि मैले यसो सोचेँ, मलाई कसैले पार्सल पठाउँछु पनि भनेको छैन, अनि मैले कुनै पसलहरूबाट सामान मगाएको पनि छैन, कहाँबाट चाहिँ आयो यो सामान भन्दैछु कि म होइन। पुरै अहिलेसम्म पनि म फुल उयो नै छु क्या, सरप्राइज जस्तै छु। अब कसको सामान हो के हो थाहा छैन। अनि यहाँ मेरै नाम छ, मेरै जिस्यो नाम, घरको एड्रेसहरू छ मेरै होइन। अनि त्यसपछि यहाँ पठाउने नि पराजुली सरिना अरे होइन। यहाँ हजुरहरूले नि हेर्न सक्नुहुन्छ है, यहाँ छ क्या तल क्या यसरी होइन। अनि सामान चाहिँ आयो, तर यो कार्टुन हो, कार्टुन मात्र छ। हेर्नु न, यो यस्तो हलुङ्गो चाहिँ केही पनि छैन जस्तो कि कसैले प्र्याङ्क गरेको जस्तो टाइपको कि। अब मान्छेले यत्रो पैसा तिरेर पठाएपछि त पक्कै प्र्याङ्क गरेर कार्टुन मात्र त पठाएन होला साथीहरू होइन। अनि त्यहाँदेखि म त अनि म सोचेँ दिनभरि पनि कसैको झुकेर पो आयो किन मेरोमा भन्छु। अनि मैले यो त मेरो बिहान 10 बजेतिर 11 बजे टाइमतिर आएको हो कि। अनि त्यसपछि के अनि कसैले झुकेर पो आइपुग्यो कि न कसैको के पो भयो कि नखोलौँ न यो पार्सल अब भनेर। अनि मैले खोलेन दिउँसो भने अहिले चाहिँ बेलुका भइसक्यो। अब जसुकैको होस् म खोलिदिन्छु होइन। अब कसैको केही छ भने पनि अब भोलि पर्सि सरी भनौँ न अथवा के भनौँ, किनभने मेरो नाममा आएको पार्सल हो यो है। मेरो जिसो नम्बरहरू छ, मेरो सबै छ। अनि सामान पठाउनु भएको चाहिँ कसले हो थाहा छैन, तर पनि यो चाहिँ कार्टुन जस्तै छ, हेर्नुहोस् है यहाँ कार्टुन जस्तै छ पुरै, कार्टुन मात्र के भित्र केही पनि छैन जस्तो। अब म खोलौँ कि नखोलौँ भइरहेको छु। नाम हेर्छु पराजुली सरिना। अहिलेसम्म मेरो फ्रेन्ड सर्कलमा कोही पनि पराजुली थर गरेको कोही साथीभाइ पनि छैन। हेर्नु साथीहरू, खोलौँ कि नखोलौँ भइरहेको छु पुरै म यहाँनिर होइन। अब मैले खोल्छु भनेर चक्कु पनि लिएर आउनु त लिएर आइसकेँ है, तर मैले अहिलेसम्म पत्तो पाएको छैन कि यो भरे खोलेर केही पो हो कि केही हुने पो हो कि, I don't know है। तर मलाई यो दिउँसो पनि खोल्न मन लागिरहेको थियो, तर मलाई चाहिँ यो नाममा अलिकति त्यो भएर कन्फ्युजन भएको भएर चाहिँ नखोल्ने भनेर म बसेको थिएँ। तर पनि अब खोल्छु है त साथीहरू, त्यो के होस् होइन, म चाहिँ पार्सल खोलिदिन्छु यो, जसको जे भए पनि। अब I don't know है, अब कसैले मलाई पठाउनु भएको हो कि के हो मलाई थाहा छैन, तर पनि मेरो नाममा आएको पार्सल भएर चाहिँ मैले खोल्दैछु यो। कसैले पार्सल पठाइदिने हो भने यसो म्यासेज गरे त हुन्छ नि, पार्सल पठाइदिएको छु भने यसरी सक सक त नराखौँ न है। यस्तो दिन पनि आउँदो रहेछ कसैले पार्सलको। ओ म के देख्दैछु यहाँनिर? अनि लेख्न पनि पुरुजेन्तो लेखेको छ नि त। अनि अब के चाहिँ पुरुजेन्तो होला त अब यस्तो? साथीहरू के हो यस्तो यो? What is this साथीहरू? Oh my god! Oh my god! Look at this! कसले पठाइदिनु भएको यो अब थाहा छैन। यस्तो मजाले ऱ्याप गरेर, oh my god! Packing system क्या दामी हो। Oh my god साथीहरू हेर्नु न कस्तो राम्रो। यसरी नभनी नभनी पनि यसरी फुल पनि घरमा आउँदो रहेछ यार। Thank you so much जसले पठाउनु भए पनि। अब अहिलेसम्म सस्पेन्डै भइरहेको छ, अहिलेसम्म म फुल्ली सरप्राइज भयो यो देखेर पनि होइन। तर अनि अहिलेसम्म जिन्दगीमा फर्स्ट टाइम पाएको फुल हो यो मेरो लाइफमा होइन। अनि कसले पठाउनु भयो, के पठाउनु भयो मलाई थाहा छैन अहिलेसम्म कसले सेन्ड गर्नुभयो, तर जसले सेन्ड गर्नुभए पनि thank you so much अहिले नै होइन। Oh my god, I feel so happy. कस्तो राम्रो साँच्चीकै। Oh my god, म त हेरेको हेरेँ भयो यसलाई। कसले पठाउनु भएको हो थाहा छैन, त्यही पनि thank you so much, thank you very much है त साथीहरू। Oh my god, यसरी थाहै नपाउने गरेर पनि फुल घरमै आउँदो रहेछ यार। Oh my god. जसले पठाउनु भए पनि जे पठाउनु भए पनि प्याकेजिङ एक नम्बरको थियो है। यसमा प्याकेजिङ कस्तो राम्रो थियो पुरै। Thank you so much, Thank you, thank you, thank you, thank you, thank you, thank you so much. यो फुल जसले पठाउनु भए पनि है। Thank you साथीहरू, यो फुल जसले पठाउनु भए पनि thank you so much. अनि त्यसपछि हिजोको एउटा स्पेसल कुरा बाँकी नै छ नि, लेटर सुजिताबाट पाएको है यो चाहिँ। मैले चाहिँ हिजो नै खोलेर पढ्छु भनेको थिएँ नि, उसले चाहिँ होइन होइन भोलि पढ कि भोलि एक्लै भएको बेला भन्दै थियो क्या नि त्यहाँबाट। कस्तो राम्रो छ। Let's start है त, के के लेखेको छ। समयले संसारको जुनसुकै कुनामा पुर्याए पनि हाम्रो मित्रता चाहिँ कहिले पनि नबिर्सिनु है साथी। हस् साथी, ह्याप्पी बर्थडे डार्लिङ लेखेको छ होइन यो चाहिँ। अनि अरू त मैले केही दिन सकिनँ, यसैले एउटा साथीको तर्फबाट सानो चिनो सम्झना र माया गर्नुहोला रे। हस् साथी। Thank you for being a part of my life. Thank you for me everything that you do for me. I am forever grateful for having a friend like you. I have no words for our bond which we have. You are the most precious, adorable and kind soul. I hope this year brings your success. जन्मदिनको धेरै धेरै शुभकामना मेरी प्यारी। संसारको बगैँचामा सुन्दर फुल खिलेको दिन हो। अरूभन्दा मेरो लागि सबैभन्दा महत्त्व दिन हो। आज त्यो समय अनि आनन्द सम्झिने दिन हो। तिम्रो लागि त छँदैछ, मेरो लागि पनि खास तिम्रो जन्मदिन हो। ओ my God, कस्तो राम्रो लाइन। म हारुला तर तिम्रो जित होस्। हरेक जन्मदिनमा तिम्रो नयाँ सपना होस्। आउने दिनमा हरेक कदममा सफलता होस्। तिम्रो अघि हारको पनि हार होस्। तिम्रो सुन्दर विचारको यात्रामा सधैँ जित होस्। सधैँ खुसी रहनु। यसै गरी जन्मदिनको अमूल्य शुभकामना मेरी प्यारी। हिम्मत हराउँदा आँट दिने अनि कमजोर हुँदा साथ र तागत दिनेछु। अरू त केही गर्न नसकुला, तर तिम्रो हरेक दुःख सुखमा साथ दिनेछु। अरू त मसँग केही छैन दिनका लागि, यसमा नै खुसी भऊ है। Oh my God, thank you so much. कति धेरै खुसी भएको छु यो पाएर मैले। I love you the most, I love you the more, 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 more. हेर्न सक्नु यहाँ चाहिँ। यसलाई त म राम्रोसँग सँगालेर राखेर नेपाल गएपछि फ्रेम बनाएर राख्छु। जिन्दगीको फर्स्ट लेटर यो मेरो लाइफमा, जिन्दगीको फर्स्ट लेटर, जिन्दगीको फर्स्ट रोज, फुलको बुके पाउँदा त मान्छे नै यत्तिकै खुसी खुसी ह्याप्पी ह्याप्पी हुँदो रहेछ नि। And thank you so much for the everything you done for me, Sujita. I feel very lucky because I have a friend like you in my life. हामी चाहिँ यहाँ पार्कमा आएर रामेन खाँदैछौँ अब।
ए, यहाँ त कस्तो नराम्रो भिडियो आयो, अब यस्तै राख्छ।
होइन, कस्तो राम्रो आएको छ।
ए हो?
गोरी आएको छ पुरै।
आउँछ गोरी, तिम्रो मोबाइलमा त म कस्तो काली आउँछु कि।
म चाहिँ रामेन मात्र हो, यिनीहरूले हो यस्तो खान लागेको चाहिँ यहाँ छ।
जो चोर, जो चोर,
उसको ठुलो स्वर भन्दाखेरि यस्तै लाने हो।
अघि नै आउनु पर्ने थियो खास गरी भन्दा, हाम्रो कार्य व्यस्तताले गर्दा।
अन्त हेर्छ, यो सुजिताले गर्दा अरे।
भन्छ कि भनेर मैले त्यहाँ पछाडि आएर यसो भनिदिएको मात्रै।
कार्य व्यस्तताले गर्दा आउन पाएनौँ परम साथी।
कार्य व्यस्त यहाँ यिनले त्यो राख्छिन् भाइ, म चाहिँ यहाँ।
गर न यो।
ए, तिमी पनि खोल न, खोल न कान्छो।
चियर्स मात्रै गर न नाटकको।
म पर्दिनँ, यस्तो खाने म पर्दिनँ।
ए, यो केही होइन, यो जुस मात्र न हो यार, जुस जस्तै त हुन्छ नि।
आजकल यो रिनालाई खाने बानी लागेर होइन, बल्ल यस्तो मुखबाट भन्ने शब्द निस्किन्छ नि। पहिला त खाऊ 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 भन्दा त खाँदिनँ म, यस्तो खाँदिनँ।
के थाहा भयो मैले?
Bye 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 bye, मेरो भ्लगमा यसो झगडा गर्नु हुँदैन।
झगडा गरेकै छैन। यो चिप्स खोल्नु न बरु सुजिता।
ल, happy birthday to you, happy birthday dear Saku, happy birthday to you.
Thank you.
Birthday to you.
साथीहरू, म चाहिँ भ्लग इन्ड गर्न लागेको थिएँ कि, अनि त्यहाँदेखिबाट मलाई चाहिँ यहाँनिर बोलाएर यिनीहरूले हेर्नु न फेरि पनि सरप्राइज।
Happy
Birthday to you.
Happy birthday to me. Happy birthday to me.
Happy birthday Saku. यति मिठो किन भनेको?
काटौँ।
काट्नुहोस्।
ताली बजाउनु न।
Happy birthday to you.
Happy birthday to
Phone देऊ त मेरो। ह्याप्पी बर्थडे टु ए, म फेरि ह्याप्पी बर्थडे टु मी रे। रोक रोक एकछिन।
मलाई चाहिँ आज यिनीहरूले बर्थडे सरप्राइज गरेको अरे। यो फेरि पनि केक सेक लिएर आयो। यहाँ चाहिँ मेरो नाम छ पुरै। ह्याप्पी बर्थडे सक्कु। झऱ्यो झऱ्यो झऱ्यो।
Happy birthday to you. ल, ह्याप्पी बर्थडे डियर छोरी भन्नु न।
राम राम।
अब के हो, मान्छेभन्दा ठुलो केक छ त। Happy birthday.
ल ल, ह्याप्पी।
मलाई यसरी बर्थडे केक सरप्राइज गरेको थियो होइन, अनि त्यसपछि फोन देखाउनु यता। मेरो मम्मीलाई फोन गरेर पुरा यहाँनिर।
Happy birthday to you.
खै म त देखेन त्यहाँनिर, तिमी उल्टो भएको छ क्यामेरा। यिनीहरूले चाहिँ मलाई यसरी त्यहाँ फोन गरी गरी।
तिनीहरूले त केक खाइसक्छ हौ।
अहिले सबैलाई बाँडिदिने हो।
अहिले सबैलाई बाँड्ने हो क्या। यिनीहरूले मलाई के छिटो छिटो आऊ भनेर बोलाएर पुरै यहाँनिर।
मेरो हेर न, मेरो यस्तो आलो।
ल ल, अब हाम्रो पालो।
ल ल।
ल, अब केक काटेर मम्मीलाई देऊ न फर्स्टमा।
भन्नु ल।
ल, ह्याप्पी।
म खाना त रेडी भएर बसिरहेको छ।
अँ भने ल, happy birthday to you. Happy birthday.
Happy birthday to me. खाइ ल। भयो मेरो बहिनीलाई पनि म आ बहिनी हजुर आ। यो कलौटीलाई।
ल, happy birthday to you.
रिनालाई।
Happy birthday to you.
Thank you Rina, thank you. Park गएर दुईटा दुईटा बियर खाएर आएर।
Happy birthday to you Saku. लाउनु पर्छ यो, आज बर्थडेको दिन यसरी लाउनु पर्छ के।
यो मामा।
त्यो राम्रै हुनलाई मात्रै होइन, यो बर्थडे भन्ने बर्थडे हो। लौ, त्यही भएर रिसाउनु।
अब बर्थडेको साथीले पनि लाउनु पर्छ नि यहाँ। के बर्थडे भने बर्थडे हो नि, साथीले पनि। छिटो।
अँ, लाउनु हुँदैन कि बर्थडे भएको साथीले कहाँ बर्थडे भएको?
नाटक नपार, उसको चाहिँ लाउने रे, हामीलाई चाहिँ नलाउने।
तिम्रो बर्थडे हो, तिमी लाउनु पर्छ।
छिटो, अलिकति अलिकति मात्र, अलिकति मात्र के।
ल।
अहिले सबै गालामा के।
त्यो पुरै नाटक गर्छ नि, रिसाई रिसाई है पुरै। ल हेर यहाँ।
तैँले यहाँनिर होइन केक काट्न बोलाएँ, अनि त्यहाँदेखिबाट मेरो मम्मीलाई पनि फोन गरेर अब त्यता पनि पुरै केक कटाइ हुँदैछ, पुरै यहाँ अनलाइनवाला बर्थडे हुँदैछ।
अनि ल।
अहिले राम्रोसँग।
ल, स्टार्ट गरौँ गरौँ।
मलाई बाल्न आउन है।
ल, बाल्न नआए पनि। ल, 1 2 3 go. Happy birthday
to me. Happy birthday to me. Happy birthday dear.
Saku.
Happy birthday to me. ताली खोइ त अनि।
यहाँ त मेरो क्ल्याप गर्न मिल्दैन। यताको के काम नि, उताको के काम नि।
आ, ताली।
ल, ह्याप्पी बर्थडे डियर सकु।
खाइम खाइम।
अब छोरीले नखाने, मम्मीले हो क्या खाने?
हो हो हो। आ आ आ।
Thank you so much. Thank you साने।
Happy birthday, happy birthday to you. आज
होइन होइन, हाम्रो मम्मीको आशिष के, मलाई बिहान भोइस मेसेजमा पनि खतरा आशीर्वाद दिइरहेको थियो। ल।
सधैँभरि यत्तिकै।
Thank you.
त्यही त नि, सधैँभरि यत्तिकै खुसी भएको देख्न पाऊँ।
अँ अँ, होइन क्या, हाम्रो मम्मीको आशिष सुनौँ न।
त्यही हाल अब मोबाइलमा।
धेरै नरिसाउ भन्नु न एउटा, धेरै नरिसाउनु भन्नु त्यो पनि।
धेरै धेरै रिसाउनु हुन्न, मुख चुच्चो चुच्चो गर्नु हुँदैन।
अँ, कस्तो।
एक महिनाको लागि आउनु थाल्नु भयो, धेरै सुजिता आउने बेलामा तिमी नरु।
अँ।
राम्रो गरी बिदाई गरेर पठाइदिउँ घरमा।
अँ।
मम्मीसँग बेला बेला मम्मीसँग नरिसाउ, राम्ररी हाँसेर बोल सधैँभरि।
अँ।
एकचोटि कल गर्नु। आजको दिन भनेको मम्मी बाँचेर ऊ भएर आएको दिन हो के।
हो हो, ल मैले राखेको फोन अब।
किन र?
होइन म्याम, अब यहाँ फोटो भिडियो लिन्छु कि। ल है, ल, आँखामै हेरे नि हुन्छ, ल।
त्यसो बिना आँखा त नतान्नु।
ल ल ल, अहिले एकछिनमा, अहिले म मेरो कोठामा गएर गर्छु कि, यहाँ फोटो भिडियो लिन्छु कि, चार्ज छैन कि।
ल ल ल, bye bye.
Bye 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 bye, thank you so much.
म चाहिँ नि अब सुत्न लागिसकेको थिएँ कि, त्यो पार्कमा गएर आएर साथीहरूसँग एकछिन बसेर आएर, अनि त्यहाँदेखि चाहिँ सुजिताले फेरि अर्को सरप्राइज गरेको रहेछ। अनि त्यहाँदेखिबाट अनि फेरि उसकोमा गएर अनि केक सेक काटेर अनि म चाहिँ रुममा आइसकेँ अब। अनि thank you so much guys सबैजनालाई जसले मलाई बर्थडे विस गर्नुभएको छ। अनि स्पेसली thank you चाहिँ सुजितालाई, उसले मेरो लागि घरि के सरप्राइज, घरि के सरप्राइज, घरि के, घरि के होइन। अनि त्यहाँदेखिबाट बुके पनि कसले पठाउनु भएको पनि मैले थाहा पाइसकेँ होइन। Thank you so much त्यो बुकेको लागि पनि। अनि मेरो आजकोमा चाहिँ यो बर्थडे हिजोदेखिको सरप्राइजको भिडियोहरू छ, थोरै थोरै क्लिपहरू छ, त्यो हाल्छु। अनि सुजिताले चाहिँ एउटा के सरप्राइज अझ बेसी गर्यो भन्दाखेरि उसकोमा केक काट्न जाँदाखेरि अनि ठ्याक्कै मेरो मम्मीलाई पनि भिडियो कल गरेर के देखाएर अनि मम्मीले पनि त्यताबाट हेरेर मम्मीहरूले पनि केक काटिदिनु भएको थियो। अनि यताबाट पनि केक काट्ने, त्यस्तै नै भएको थियो। आजको मेरो बर्थडे चाहिँ एकदम रमाइलो भयो यसपालिको बर्थडे चाहिँ। Thank you so much सबैजनालाई होइन। अनि मेरो भिडियो चाहिँ लास्टसम्म हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशाका साथमा आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न जाँदैछु साथीहरू। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। Bye bye.